सानो हुने बेला हामी भेटेको पनि थिएनौँ नि।
मलाई थाहा नै थिएन दिदी हुन्छ भनेर।
विष खाएर झुन्डेर हाम फालेर कतै मर्छ भने।
यो तिम्रो दिदी हो हेर यिनी टिका भनेर देखाउनु भयो त्यहाँदेखि। अनि मैले त्यतिखेर देखेको तपाईँको मुख के।
तपाईँले दोस्रो बिहे गर्ने निर्णय कसरी लिनुभयो र के सोचेर लिनुभयो? सबैभन्दा गाह्रो निर्णय के थियो? अब म तपाईँलाई भेट्नै नआएको भए तपाईँले के सोच्नुहुन्थ्यो होला? मुमेन्ट कुनै छ जुन चाहिँ सम्झिँदा त इमोसनल हुन्छस्?
अँ।
तँलाई चाहिँ मेरो कुन कुराले एकदम चोट पुगेछ? गणेश र म छौँ भन्ने कुरा यसलाई किन थाहा नभएको? Hello everyone, welcome back to our YouTube channel.
Hello everyone.
आजको बाई the title हेरेर त हजुरहरूले बुझिसक्नुभयो आजको चाहिँ हाम्रो स्पेसल के भिडियो रहेको छ भनेर होइन। बाबासँग चाहिँ मैले अस्ति क्युएनए भिडियो गर्ने बेला तपाईँहरूले चाहिँ एकदम धेरै कमेन्ट गर्नुभएको थियो कि मम्मीसँग पनि गर्नु न, मम्मीलाई र बाबालाई पनि सँगै राखेर गर्नु, मम्मीसँग पनि क्युएनए भिडियो गर्नु, बहिनीसँग गर्नु भनेर चाहिँ धेरै भनिराख्नु भएको थियो होइन। अनि आज चाहिँ मैले बाबालाई राखिनँ साथीहरू होइन, मैले आज ल्याएको छु मम्मीलाई र बहिनीलाई। अब यो दुई आमा छोरीलाई चाहिँ मैले आज यस्तो कडा कडा क्वेसन सोध्नेवाला छु साथीहरू।
दिदीले हामीलाई फसाउनुहुन्छ हामी हेर्नु।
कस्तो भिडियो गराउनु लाग्यो मैले आज भन्नु त?
सोध्ने त होलिस् त।
क्वेसन सोध्ने के? अस्ति बाबालाई क्युएनए गरेको हेर्नु भएको थियो कि क्वेसन सोधेको हेर्नु भएको थियो?
फेरि
त्यस्तै त्योभन्दा कडा क्वेसन चाहिँ मैले आज तपाईँलाई सोध्नेवाला छु। अनि साथीहरू आज चाहिँ मैले स्पेसल कस्तो क्वेसन सोध्छु होला भन्ने लाग्छ तपाईँलाई? कस्तो मैले तपाईँलाई प्रश्न सोध्छु होला?
कस्तो सोध्छ यस्तै यिन कमिला कति धेरै हुन् आँखामा,
साथीहरू हाम्रो चाहिँ त्यहाँ घरमा यतापट्टि भाउजू घरमा चाहिँ बोर्डिङ गाड्न लाग्नु भएको छ, त्यही भएर त्यहाँ एकदम धेरै आवाजहरू छ के मोटरहरूको, त्यो भएर चाहिँ हामी यता घर अगाडि यता जङ्गलतिर आएको छौँ होइन। अनि यहाँ जङ्गलमा आएको त यो भुसिनाले मार्नु मारेखा पुरा आँखा वरिपरि क्यामेरा वरिपरि हेर्न, क्यामेरामै गएर घुमिरह के
अँ के किन हो के?
आँखा जस्तै मानेर हो क्या।
त्यो भिडियो। ए अनि पुरा क्यामेरामा घुमिरह, त्यो भिडियोमा देखेछ किन अहिले थाहा हुन्छ पछि। ल साथीहरू अब चाहिँ हामी रेडी
यहाँ घुमेको पनि देखिया होला है आँखामा नि।
के आँखामै आउने। ल साथीहरू अब चाहिँ तपाईँहरू पनि रेडी हुनुहुन्छ होला आज हाम्रो क्युएनए भिडियो सुन्नको लागि, क्युएनए हेर्नको लागि होइन।
डिस्टर्ब गर्नु
क्युएनएबाट चाहिँ के हुन्छ भने हामीले धेरै कुराहरू जान्ने मौका पनि पाउँछौँ, त्यस्तो चाहिँ हुन्छ साथीहरू क्युएनएबाट स्पेसल। अब पहिला सुन्नु कसलाई सोधौँ होला?
मम्मीलाई।
मम्मीलाई? तँलाई नसोध्दै?
अँ नाइ, मलाई नसोध्नु, म त एन्सरै दिन्न।
मम्मीलाई चाहिँ मैले आज कस्तो कुराहरू सोध्छु भनेपछि एकदम पास्टको कुराहरू सोध्नेवाला छु है। फेरि
म त्यस्तो लाइक किन यस्तो नसोध्नु के?
के हो पक्का।
यस्तो क्वेसनहरू मलाई सोध्न मन छ, मलाई जान्न मन छ, मलाई चाहिँ जान्न मन छ पास्टको कुराहरू।
किन नसोध्नु?
पास्ट भनेको के हो? पहिला तपाईँको गएको दिनहरूको कुराहरू के बुझ्नु हो? अरे बाबा उडेला फेरि 3 फुट। ल साथीहरू अब चाहिँ मैले क्वेसन यहाँ सोध्नुपर्ने हुन्छ। ल मम्मीबाट गएँ मैले, तपाईँको जिन्दगीमा सबैभन्दा गाह्रो निर्णय के थियो? सबैभन्दा तपाईँलाई त्यो कदम चाल्दाखेरि एकदमै ढौबाको गाह्रो हुन्छ नि, हो त्यस्तो चाहिँ के थियो? सबैको जिन्दगीमा हुन्छ यो, एउटा न एउटा कुरा हुन्छ। तपाईँको जिन्दगीमा चाहिँ सबैभन्दा गाह्रो निर्णय के थियो?
सबैभन्दा गाह्रो निर्णय के थियो भनेपछि तिमीहरूलाई छोडेर हिँड्नको दिन थियो।
मलाई लागेको छ मनमा यही भन्नुहुन्छ भनेर।
किनकि त्योभन्दा गाह्रो कसैको लागि केही पनि हुन्न साथीहरू।
अनि अनि
ल अब सोध्छु है अर्को, तपाईँ हिजोको दिनमा एक्लै हुँदा तपाईँले के महसुस गर्नुहुन्थ्यो?
कोसितको एक्लै हुँदाखेरि
कोसितको एक्लै नै कि कहिले आफै सानोमा नै?
आफै एक्लै पहिला सानामा
जब तपाईँ हामीबाट टाढा जानुभयो नि, अब हामीबाट टाढा भएर तपाईँ यहाँ एकैचोटि यहाँ आएको होइन, त्यहाँबाट हामीबाट टाढा भएर तपाईँ जब त्यहाँ बाजे बज्यूसँग बस्नुहुन्थ्यो नि, त्यो बेलामा त तपाईँ एक्लै भएको जस्तो भयो नि त, हो कि नै?
बाजे बज्यू घर गएपछि एक्लै थिएँ।
हो, त्यो बेलामा चाहिँ तपाईँले के सोच्नुहुन्थ्यो कि तपाईँको दिमागमा के आउँथ्यो हामीबाट टाढा भएर एक्लै हुँदाखेरि?
टाढा हुँदाखेरि अब यस्तै बसिरहेको छु, बसेपछि अनि भोलिका दिनमा अब छोराछोरी ठुला भएपछि त अब आमा जहाँ भए पनि आउँछन्, अनि एक दिन भेट हुन्छ भन्ने जस्तो लाग्थ्यो।
त्यो सोच्नुहुन्थ्यो। ल अब चाहिँ क्वेसन रहेको छ हाम्रो कान्छीलाई है,
मलाई त आन्न।
तैँले हाम्रो सम्बन्धलाई कसरी चिन्छिस्, कसरी बुझ्छिस् हाम्रो सम्बन्धलाई?
मैले दिदी बहिनी, म बहिनी तपाईँ दिदी।
त्यसरी बुझ्छिस्।
अँ
जब त सानो थिइस्, अर्को क्वेसन है साथीहरू कान्छीलाई, जब त सानो थिइस् मलाई कसरी हेर्थिस् र अहिले त्यो सोचबाट त परिवर्तन कसरी भइस्?
अँ अँ
पहिला त सानो हुने बेला हामी भेटेको पनि थिएनौँ नि,
मलाई थाहा नै थिएन दिदी हुन्छ भनेर, पछि त थाहा पाएको।
कति वर्षमा थाहा पाइस्?
म कति 9को इक्जाम दिएर मामा घर गएको बेला त भेट भएको। सानोमा आउनुभएको थियो नि, त्यतिखेर त मलाई यादै छैन कहिले आएको भन्नुभएको थियो नि तपाईँले जस्तै तपाईँ, त्यतिखेर त यादै छैन। अनि नौको इक्जाम दिएर कोलपुर गएको बेला अनि त्यतिखेर अनि फर्स्टमा भेटेको भनेको तिजमा, तिजमा त होइन, अँ अँ त्यति बेला हो।
त्यसमा हामीले फोटो खिच्थ्यौँ त्यति बेला।
त्यति बेला आउनुभएको थियो तपाईँ मामा घर त्यहाँ इन्सानको घरमा। अनि त्यतिखेर अनि त्यसरी दिदी म पनि थियौँ, अनि हामीलाई लगेर जानुभएको थियो त। अनि हामी त्यहाँ ढकेलीमा फोटो खिचेको थियौँ।
अनि त्यो पहिलाको सोचबाट त कसरी परिवर्तन भइस् र अहिले तैँले के सोच्छस् त?
मैले केही पनि सोच्दैन। मलाई पहिला मतलब हुन्छ नि त अलि अप्ठ्यारो लाग्थ्यो कि अब एक्कासी भेट भएको नि त, हल्का अप्ठ्यारो लाग्थ्यो सबै कुराहरू गर्न। अहिले चाहिँ त्यस्तो केही लाग्दैन।
कसैले तँलाई के तिमीहरू आफ्नै दिदीबहिनी होइनौ भन, तिमीहरूको ऊ फरक हो भनेर भन्यो भनेपछि तैँले त्यो बेलामा तिनीहरूले भन्छन् नि तिमीहरू त आफ्नै दिदीबहिनी होइनौ है अनि भनेर भन्छन् नि, त्यो बेलामा तेरो मनमा झ्याट्ट के कुरा आउँछ?
मलाई त्यस्तो लाग्दै लाग्दैन।
केही न केही कुराहरू त आउँछ होला नि त, तिमीहरू आफ्नो दिदीबहिनी होइनौ नि, तिमीहरू त यस्तो यस्तो भनेर भन्यो भने मनमा के झ्याट्ट के कुरा चल्छ कि?
किन यस्तो भन्छन् होला जस्तो लाग्छ।
मलाई फेरि कसैले यस्तो भन्यो भने कसैले तिम्रो दिदीबहिनी होइन भन, तिमीहरूको ऊ हो भनेर भन्छन् नि कसैले त प्याच्च मुखमा, त्यो भनेको बेला मलाई फेरि ढुरुरु हुन्छ क्या मन, फेरि चिसो हुन्छ कि मुटु के।
हो, मलाई पनि अर्कै अर्कै हुन्छ, तर किन यस्तो भन्छन् होला जस्तो चाहिँ लाग्छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
ल अब अर्को क्वेसन छ मम्मीलाई। तपाईँलाई हामीसँग फेरि भेट भयो नि, हाम्रो सुरुमा भेट भएको थियो नि, सुरुमा मामाले लिएर आउनु भएको थियो होइन हामीलाई, तपाईँ यतातिर आइसकेपछि हो त्यति बेला मामाले लिएर आएको बेलामा सुरुमा तपाईँले मलाई देख्दाखेरि सुरुमा भेट्दाखेरि तपाईँले के सोच्नुभयो?
के सोचे अब त्यतिखेर अब जति पिर दुःख भए पनि मैले नराम्रो कदम चालेन। यदि म विष खाएर झुन्डेर हाम फालेर कतै मर्थेँ भने अनि भेट हुन्थ्यो त हाम्रो। सुख दुःख जसरी भए पनि बसियो, अब सङ्घर्ष गरियो, अनि त्यसपछि लास्टमा भेट भयो बाँचेर, अब आमा छोरी भनेर भेट भयो, अनि खुसी भयौँ, खुसी भयो, त्यही हो।
तपाईँले यो सोच्नु त्यही त म नभएको भइदिए त यसरी कहाँ भेट भयो हुन्थ्यो होला भन्ने त्यो सोच्नुभयो।
नत्र कहाँ भेटिन्थ्यो त। अनि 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 मान्छेले कति मर्या हुन्छन्, कति के गरे हुन्छन्, कति उ गरे हुन्छन्।
अब अर्को, ल अब अर्को यस्तो कडा प्रश्न छ है यो चाहिँ जिन्दगीमा। तपाईँले त्यसपछि छुटिसकेपछि तपाईँले यो दोस्रो बिहे गर्नुभयो नि, बाबासँग यहाँ आउने बेलामा तपाईँले त्यो निर्णय कसरी लिनुभयो र के सोचेर लिनुभयो?
त्यो निर्णय अब
कडा छैन प्रश्न?
मम्मीले लगेकै होइन, मम्मीको।
रोन तैँले नबोल्न। तपाईँले दोस्रो बिहे गर्ने निर्णय कसरी लिनुभयो र के सोचेर लिनुभयो?
मैले त यो दोस्रो बिहे गर्छ, यसले गर्छे, म जान्छु भनेर मैले एक पल पनि सोचेको थिएन। मलाई पनि यसले यो घर छोडेर अन्त जान्छ भनेर पनि कसैले पनि विश्वासै गरेको थिएनन् के, विश्वासै गरेको थिएनन्। अब एक्कासी आमासँग भेट भएछ, हजुरआमासँग भेट भएपछि बाबाको माइला बाबाको हजुरआमासँग भेट भएछ चिङ्गार खोलामा गाउँमा पानी हाल्न गएको बेला।
यहाँ बाबाको।
अनि त्यसपछि हाम्रो आमाले पनि चुरोट खाने, माइला बाले पनि चुरोट खाने, ल आउनु बसौँ चुरोट खाऊँ भनेर कुरा गरेछन्। पछि हाम्रो आमाले फेरि मेरो छोरी पनि छे अनि यस्तो यस्तो भएर अनि यहीँ बसिछे अनि भनेर के के कुरा गरेछन्। अब बाबाको पनि त्यस्तै, फेरि यतातिर पनि अब त्यस्तै भएको।
माइला बा र बाबा जानु भएको थियो कि बाबा मात्रै माइला मात्रै जानुभएको थियो?
माइला बा सुर्खेतबाट शुभकुनाबाट अर्को माइला बाको ऊ छोरा कान्छा तेरो बाबाको दाई तिनी गथे। यहाँबाट त उहाँ सुर्खेतसम्म त हजुरबा पनि जानुभएको थियो, माइला बा घर सब गथे। गएपछि त्यहाँ छ भनेर पठाएछन्। पठाएपछि हाम्रो साइल बाजुको बुवाको र यिनीहरूको नाता रहेछ। अनि त्यसपछि नाता भएपछि तिनले लगेर गए क्या हाम्रो घर, मामा घर। तिनले लगेर गए। गएपछि अब यताउता हेरेपछि अब तिनीहरूले अब यस्तो मान्छे भएपछि जिम्मेदारी गर्छे भनेर हुन्छ नि त मान्छेको मनमा। अनि त्यहाँदेखि यिनीहरूले छोड्दै छोडेनन्। छोड्दै नछोडेपछि माइला बाले बाजे बोजूलाई र हाम्रो साल दाइलाई फकाइहाले गफ थान माइला बाको। फकाएपछि अनि राति 9 बजे 10 बजेतिर दिने निर्णय गरेर पठाइए। त्यही हो। यस्तो यस्तो अर्को ठाउँ जाने, घरबार गर्ने, बस्ने भन्ने त सोचै थिएन है, सोचै थिएन। पछि अब त्यहाँ पनि बाबुआमाले दिएर ऊ गरे, अब यहाँ पनि अब दिए, आफै आएको होइन, दिए सल्लाहले माइतीले।
पहिलाको हाम्रो हामी पनि जन्मिथ्यौँ, हाम्रो बाबासँग पनि बाजे बजेले नै दिएको मम्मीलाई।
बाजे बज्यैले
त्यति बेला तपाईँलाई कति वर्षमा बिहा गराइदिएको अरे?
त्यति बेला त म असारमा 14 वर्ष पुग्नु थिएँ, फागुनमा बिहा गराइदिएका हुन्।
14 वर्षै नपुगेकोलाई बिहा गराइदिएका
मेदी र सर्ट लगाएर त लगे आउन्।
स्कुलको ड्रेसमा। त्यसरी हो साथीहरू। अब पहिलाको गाउँघरतिर कस्तो हुन्छ भने सानसानैमा गर्छ, यसलाई बिहा गराइदिएपछि हुन्छ, पढाउने लेखाउने नै कि बिहा गराउने मात्रै सोच्ने कि पहिलाको जमानामा।
मेदी।
फेरि गाउँघरतिरको चलनै यस्तै हुन्छ। अहिलेसम्म त गाउँघरतिर अलिकति 13-14 वर्षको छोरी भयो भनेपछि पढाएर के गर्ने हो, बिहा गराइदिने भन्ने छ अहिलेसम्म त सोच होइन। अब झन् त्यो पहिला त्यति बेलामा त त्यस्तै हुन्थ्यो, बिहा गराइदिने। फेरि हाम्रो मम्मीको माइत घर र हाम्रो मम्मीको माइत र हाम्रो बाबाहरू एउटै गाउँ हो नि त। अस्ति हामी गएको बेला तपाईँहरूले देखि नै हाल्नुभयो, एउटै ठाउँमा हो। अनि त्यही भएर एउटै ठाउँको भइसकेपछि चिने जाने भइसकेपछि त झन् बिहा गराइदिउँ भन्ने हुने कि। अनि त्यसपछि अब हाम्रो बाबासँग त्यस्तो भइसकेपछि अनि मम्मी यहाँ माइतमा आएर बसिसकेपछि अनि त्यति बेला चाहिँ तपाईँले के अरे विदेश जान्छु भनेको अरे होइन खासमा हामीसँग छुटिसकेपछि।
विदेश जान्छु भन्दाखेरि नागरिकता थिएन के यहाँ, तेरो बाबासितबाट नागरिकता थिएन मेरो। अनि नागरिकता नभएपछि बाजेलाई नागरिकता बनाइदिन पठाउँदाखेरि बाजेले नागरिकता बनाइदिएनन् के। अब पहिला फेरि अब विदेशतिर पनि कहाँ पठाउँथ्यो त नि छोरीहरूलाई पठाउन, अनि विदेश पठाउन भन्दा बरु यहीँ भाइको भएर कुचो झारेर हो कि कुचो बरालेर खाले भनेर भने बाजेले।
अनि नराम्रो भन्थे नि त, सोच्थे त।
अनि नागरिकतै बनाइदिएनन्। अनि नागरिकता नभएपछि अनि कहाँ जाने? अनि त्यत्तिकै बसेको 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 यतातिरबाट यिनीहरू खोज्न गयो के अरे, अनि उतातिर कुरा मिलाए ठक्क अनि फेरि यतातिर दिए।
त्यस्तो हो साथीहरू। अब यो कुरा पनि क्लियर भइहाल्यो होइन। अब अहिलेको जतिको यतिको बाटो भइदिए त केही न केही गर्छु, लडेर पनि खान सकिन्थ्यो।
अनि
त्यति बेलामा त मै त पहिला पहिला मै त कति बोल्न सक्थेन के, आफ्नो लागि बोल्न डराउने, कोहीसँग आफूसँग गलत भयो भने पनि मसँग गलत भयो भनेर आवाज उठाउन डराउने मै त कस्तो थिएँ पहिला। अहिले यतिको टाठो भएको भनेपछि पहिला पहिला त झन् मान्छेहरू त झन् बोल्नै सक्थेनन्, बाबाआमाले अगाडिको मान्छेले जे भने त्यही कुराहरू गर्ने चलन थियो नि त। अनि त्यही भएर चाहिँ अब यतिको बाटो पहिला हुनुहुन्थेन र यतिको अहिलेको जस्तो जमाना पनि थिएन पहिला। त्यस्तो हो। तपाईँलाई अहिले आएर कहिले पनि कतै मनमा लागेछ कि त्यति बेला मैले यो निर्णय नलगएको भइदिए हुन्थ्यो भन्ने तपाईँलाई कहिले पनि लागेछ? अहिलेको निर्णयमा पछुताउनु परेको र पहिलाको निर्णय मैले किन लिएँ भन्ने लागेछ कहिले? कुनै सिचुएसन अवस्था देख्दा के, कुनै कुनै अवस्था देख्दाखेरि अनि मैले चाहिँ यस्तो निर्णय नलिनु पर्ने भन्ने लाग्छ तपाईँलाई कहिले?
अब लागेन, अब के गर्ने, अब ठिकै छ।
अब यस्तो हो, अब अहिले पछुताएर नि काम छैन हो किन?
अनि
अब यति धेरै अगाडि बढिसकेपछि छोराछोरीको छरमा छोराछोरी छन्, अब हामी आफ्नो ठाउँमा छँदैछौँ होइन।
त्यही त। अनि
अब जे हुनु भइहाल्यो, राम्रोकै लागि हुन्छ भने यस्तो हो कि। अब पहिला पनि तपाईँ अब त्यहीँ हामीसँगै बसेको भइदिए अब केही न केही गर्नुहुन्थ्यो कि, त्यो अवस्थाले गर्दा केही न केही गराउँथ्यो कि, हो कि नै?
अरूभन्दा पनि त्यहाँ भइदिया भइदिया म उतै जान्थेँ क्या, म विदेशतिर जान्थेँ होला, जाने आउने गर्थेँ होला क्या, त्यस्तै हुन्थ्यो।
किन हो क्या यस्तो आएको?
ल साथीहरू, हामीले चाहिँ ठाउँ चेन्ज गऱ्यौँ। त्यतातिर बसेको शीतलो त भइरहेको थियो, तर यो भुसिना आएर हात हल्लाउँदा हल्लाउँदा हैरान भयो। यहाँ पनि एक दुईवटा त आइरहेछन्, तर त्यहाँको जस्तो चाहिँ आइरहेछन्। अब छिटो छिटो चाहिँ क्वेसनतिर जाऊँ। अब कान्छीलाई है मैले म आएर, अब पहिला म थिएन नि, अब म आएर तेरो जीवनमा के चेन्ज आयो? म आइसकेपछि पहिला कस्तो थियो र अहिले म आइसकेपछि के चेन्ज आयो
अब के भनौँ, चेन्ज त धेरै कुरामा आउँछ नि।
भन्न? के कुरामा आयो त के चेन्ज भयो भन्न? पहिला कस्तो थियो अहिले कस्तो भयो, म आइसकेपछि के कुरा तमा बस्यो, हो त्यस्तो कुराहरू हुन्छ नि त।
पहिला म एक्लै थिएँ, अहिले दिदी पनि हुन्छ, सबै छौँ, रमाइलो हुन्छ,
रमाइलो आयो।
खुसी आयो। हो त क्या रे नै अब हुन्छ नि त। अब पहिला के अब कसैले के भन्नु, अब यस्तो केही भन्ने मान्छे हुन्थेन नि त जो पाए त्यही। अहिले चाहिँ भन्ने मान्छे पाएँ, त्यही हो।
गाली गर्ने मान्छे पाए भन्नु छैन होइन।
पहिला काम गर्नु पर्थेन, अहिले काम गर्नुपर्छ, त्यो पनि त हो त एक प्रकारले।
दिदी आएर काम गर्ने भएस् त।
अनि
पहिला त सानो पनि थिइस्, त्यही भएर हुन्थेन। अब अहिले ठुलो भइसकेपछि आफूले गर्न सक्ने चाहिँ गर भनेर चाहिँ मैले यसलाई सिकाएको हुन्छु, त्यही भन्छ साथीहरू यसले। तर अब त गर्नु पऱ्यो नि त, पहिला पनि सानो सानो थिइस् त, अब त ठुलो भइसकेपछि त्यो अलिकति हुनु पऱ्यो त। मसँगको यस्तो मुमेन्ट कुनै छ जुन चाहिँ सम्झिँदा त इमोसनल हुन्छस्? कुनै के छ?
म एकचोटि यहाँदेखि कोलपुर गएको थिएँ नि माइजू घर, अनि त्यतिखेर मलाई एउटा कुरा भनेर लग्नुभएको थियो तपाईँ घर, त्यो अनि तेरो लागि कोही नभए पनि म छु भनेर उ गर्नुभएको थियो नि त।
के कुरा?
त्यो
कसले मैले लथेँ? कति बेला हो है, मैले त बिर्सेँ।
म यहाँदेखि आएको थिएँ त।
ए त्यति बेला
ए अस्ति नै अँ अँ अँ
साथीहरू त्यो पनि कहानी छुट्टै छ। त्यति बेला के भएर हो, अब बाउ छोरीको झगडा भएको थियो नि तिमीहरूको। त्यति बेला चाहिँ कस्तो थियो भने साथीहरू, अब यस्तो हुन्छ नरोक्न, अब ठुलो भएको केटाकेटीहरूलाई
नभन्नु।
हावा लागेको।
कहिलेकाहीँ अब बाबाआमाले केही गाली गरिदिँदाखेरि पिर लाग्छ नि त। जब अब कस्तो हुन्छ भने अब आमाले केही भन्यो भने त्यति पिर लाग्दैन, बाउले भन्यो भने अलिकति पिर लाग्छ कि छोरी चेलीलाई चाहिँ यस्तो हुन्छ है। मलाई पनि त्यस्तै हुन्थ्यो कि अब आमाले भन्यो भने आमासँग मम्मीसँग त हामी नजिक हुन्छौँ नि त, उनीहरूले त हामीलाई जति बेला गाली गरेर आउँछन् हो कि नै। अब मैले तँलाई जति बेला गाली गरेर आउँछु, भिनाजु तँलाई कुनै दिन गाली गर्छु, तँलाई त्यो भिनाजुको कुरा पिर लाग्छ कि, बुझिस् कि नै? किनकि मैले त तँलाई जति बेला गाली गरेर आउँछु, सम्झाएर आउँछु, अनि त्यस्तो हुन्छ कि अब मम्मीले तँलाई जति बेला कान्छी कान्छी भनेर कराइराख्नु हुन्छ, बाबाले धेरै नकराउँदै बाबाको कुरा तँलाई पिर लाग्छ कि, त्यस्तो हुन्छ कि। अनि त्यति बेला पनि अब बाबाले गाली गरिदिनु भएछ के हो, अनि कान्छी चाहिँ उहाँ कोलपुर गएको थिए, अनि गइसकेपछि फुपू घरमा थिए, अनि म गएको त, अनि त्यसपछि के के भन्यो भनेपछि जान्छस् हाम्रो घर भनेर भने मैले, अनि जान्न भनेर भनी यसले जान्न भनी, अनि त्यो विचार गर्नलाई जान्छु त म भनेर उठ्यो, अनि जानुहुन्छ भनेर रोएँ कि हो। अनि त्यसपछि मलाई कस्तो नराम्रो लाग्यो त्यति बेलामा, थाहा थियो नि त मलाई यो जानु खोजिरहेको छु तर अप्ठ्यारो मानिरहेको छु भन्ने थाहा थियो, अनि म जान्छु त भनेर उठेँ कि मैले के भन्छु भनेर, अनि जानुहुन्छ भनेर रोइयो। अनि रोइसकेपछि त अनि त्यसपछि किन चिन्ता गर्छु यताउता म छु त अनि भनिन् भनेर अनि मैले कराएर लगेको थिएँ कि। अनि त्यो कुरा चाहिँ यसले हो रहेछ, कुनै कुनै यस्तो हुन्छ। अनि तपाईँलाई चाहिँ कुन कुरा यस्तो छ जुन कुरा अब हामीसँगको भेटिसकेपछिको के कुनै कुराले तपाईँलाई मन छोएको कुनै मुमेन्ट, कुनै त्यो अवस्था सम्झिँदाखेरि तपाईँलाई रुन मन लाग्ने कुन अवस्था छ हामीसँग भेट भइसकेपछि के? बिर्से होइन भन्नु, यहाँ क्वेसन सोधेको अर्थै भएन नि तपाईँले बिर्सेपछि। ल भन्नु छिटो, म यहाँ हेर्छु।
तिमीहरूसँग भेट भएपछि दुःख भएको।
दुःख भएको नै कि अब कान्छीले त्यति बेलामा भनेर मैले भने अनि दिदी हुनुहुँदो रहेछ भनेर मलाई त्यो कुरा मलाई सम्झिँदा रुन मन लाग्छ भनी त यसले। तपाईँलाई पनि अब छोरी भनेर म भएँ नि त, अनि भइसकेपछि तपाईँलाई कुन कुराले मेरो कुराले चाहिँ तपाईँलाई मन छोछ के, मन छोएको के अहिलेसम्मको भेटिसकेपछिको के?
तिन कुरा सब बिर्सिसकेँ मैले, कहिले भयो कहिले भयो थाहा भएन होइन, तर जहिले सुकै पनि हुन्छ क्या।
बाबाले पनि त्यही भन्नुहुन्छ, तपाईँ पनि त्यही भन्नुहुन्छ यार। बाबा पनि कुन कुराले तपाईँलाई हाम्रो कुराले कुन कुराले मन छोछ भनेको त सबै कुराले छोछ अरे।
अनि त्यो
यिनीहरू बुढाबुढी उस्तो रहेछ नि यार साथीहरू, सबै कुरा हुन्छ अरे।
नै के भनेर त्यो उ गर्दाखेरि के त्यो त्यस्तो भनेपछि मेरो टाउको दुखेको थियो नि, टाउको दुखेर यहाँ म टाउको दुख्यो टाउको दुख्यो भने गर्थेँ मैले। अनि त्यति बेला अब चेक नगरेसम्म औषधि नखाने, चेक गरेर बल्ल मात्रै औषधि खाने भनेर मलाई कोलपुर बोलाएर औषधि गरिस् नि हो त्यति बेला।
यस्तो कुराले मन छोरेछ साथीहरू।
अनि त्यहाँ गएर यताउता सबै हेरफेर गर्ने, जताउने, डाक्टरसँग भेटाउने, कुरा गर्ने, सल्लाह गर्ने गर्नुभयो नि त ज्वाइँले पनि। ज्वाइँले गर्नुभयो, तैँले गरिस्, अब ल यो डाक्टरसँग भेटेपछि यस्तो हुन्छ है भनेर थाहा त भयो नि त मान्छेलाई। अनि अब तँ नै हुन्थिनिस् भने त्यो ठाउँसम्म देखाउने मान्छे पो हुन्थेनन् कि मलाई, त्यस्तो हुन्छ कि।
मन छुने भनेको सानो सानो कुराले मन छुने हो कि, कुनै कहिलेकाहीँ अब बाबाले पनि भन्नुहुन्छ नि सबै कुराले मन छुन्छ भन्नुहुन्छ नि, सबै कुराले भन्न खोजेको कस्तो भनेपछि कहिलेकाहीँ हामीले वचनले कुनै कुरा भनेको हुन्छौँ नि, बाबा यस्तो नगर्नु उस्तो नगर्नु यो गर्ने बाबा त्यो गर्ने भनेर भनेको हुन्छौँ नि, त्यो कुराले पनि मन छोएको हुन्छ।
अनि सानसानो कुराले मन छुन्छ नि त। अनि
कुनै कुनै अब व्यवहारमा अब कहिलेकाहीँ यो खाम त्यो खाम भनेर ल्याइन्छ, त्यो कुराले पनि मन छुन्छ। एउटा घरमा भइसकेपछि त्यस्तो हुन्छ क्या। अब ठुलो कुरा नै गर्नु पर्दैन, सुन चाँदी नै दिनु पर्दैन कि, कहिलेकाहीँ शब्दले भनेको कुराहरूले पनि मन छुन्छ कि मान्छेको।
अनि अनि
अब मम्मीलाई फेरि टाउको दुखिराख्ने एकदम त्यो के अरे ब्रोफिनहरू खाइराख्ने, मम्मी फेरि माइग्रेनको छ फेरि, अनि त्यहाँ लैसकेर चेक गराइसकेपछि माइग्रेन देखेर त्यहाँबाट दबाई खाएर अलि ठिक छ फेरि। अब कान्छीलाई सोध्छु है मैले,
फेरि
रोया तँलाई चाहिँ मेरो कुन कुराले एकदम चोट पुगेछ, पिर लाग्यो भनेको भन। यसलाई चाहिँ धेरै कुरा लाग्छ।
पिर लाग्यो ला मलाई त त्यस्तै झगडा परेर पिर लाग्ने गरेर।
पिर लाग्छ नि त कहिलेकाहीँ, के भनेको हुन्छु के गरेको हुन्छु त्यो कुराले पिर लाग्छ त।
अँ लागे हो, एउटा कुरा लागे हो साँच्चैको।
अब निस्किन्छ यसको भन त।
नभने
मैले अस्ति त्यो भिडियोमा भन्थेँ कि नै भिनाजुले भन्नुहुन्छ नि तपाईँले पनि अँ साथीहरू भन्नुभयो।
त्यो के कुरा भनेछु मैले भन त?
अँ त्यही कुराले लाग्यो मलाई पिर।
यसले यो अस्ति पनि भनी साथीहरू, अनि त्यसपछि तपाईँले चाहिँ एउटा कुरा भन्नुभएको थियो मलाई बहुत पिर लाग्छ भनिरहेको थिएँ, अनि के कुरा भनेको थिएँ र मैले त म भिडियोमा के के बोलिन्छ के के बोलिन्छ कहाँ याद हुन्छ अनि भनेर भने मैले।
अनि यसले भनिरहेको थियो कि कुन कुरा तपाईँहरू दुईजना बुढाबुढीले बोल्नु भए
अनि होइन, अनि योभन्दा अगाडि अर्को कुरा पनि लागेको थियो।
राम राम, यसको त लिस्ट रहेछ के कुरा।
त्यो उता बानेबारतिर जानुभएको थियो नि, त्यो एउटा बहिनीलाई बहिनी बहिनी भन्नुभएको थियो किन, अनि त्यो बहिनीले हल्का इग्नोर गरे जस्तो लागेको थियो, त्यो कुरा हल्का रिस उठेको थियो क्या।
मेरो बहिनी यिनी हुन् भनेर के के भन्थिस् तपाईँले?
मेरो बुढा चाहिँ सालीहरूको धनी हो, अनि त्यसै मेरो बहिनी, मेरो यिनी पनि मेरो बहिनी हुन् भनेर के के मैले भनिरहेको थिएँ। अनि त्यति बेला चाहिँ यसले फोन गरेर भने कि के, अनि के भन्थ्यो सर फोन गरेर है, पुरै जेलस भएर फोन गरेँ कि के, तपाईँको त बहिनी त धेरै रहेछ नि त, अनि बहिनीले भने मतलब गरेको छैन, वास्ता इग्नोर गरेछ, आफू बहिनी बहिनी भन्ने अरे, अनि बोल्न मन लागेको छैन उसलाई, किन भन्ने बहिनी बहिनी भनेर जानुभयो अरे भनेर फोन गरेर थर्काइरहेको थिएँ मलाई।
खै त
त्यति बेला चाहिँ पिर लागेको थियो अरे। अनि अस्तिको चाहिँ हस्पिटलको के कुरा पिर लाग्यो होला भन् त?
मैले कस्तो नराम्रो लाग्यो होइन। पछि फेरि रातभरि सोचेँ सोचेँ सोचेँ, त्यहाँ हस्टेल जानुभएको थियो नि त, हस्टेल जानुभएको थियो, अनि त्यो सबै कुराको प्रेसर हुन्छ, अनि त्यसले गर्दा भन्नुभयो जस्तो लाग्यो, अनि फेरि केही भनेन।
हस्पिटलमा चाहिँ के भनेको थियौँ भने हामीले एउटा कुरा लास्टमा, त्यो चाहिँ लास्टमा मलाई थाहा छ, त्यो आफूले बोलेको कुरा थाहा हुन्न मान्छेलाई, मैले विचार गरिरहेको तैँले भन्छस् किन भनेर।
लास्टमा कसरी थाहा भन्नुभयो त?
अस्तिबाट यसले म आएबाट भनिरहेको थिएँ, तर मैले भनिरहेको थिएँ यसले आफैले भनेपछि भन्छु भनेर भनिरहेको थिएँ। म चाहिँ अब यहाँ भिडियोमा खुलाउनु चाहेँ। हस्पिटलमा चाहिँ हामीले लास्टमा सबै कुराहरू गरिसकेपछि के भनेको थियौँ भने अब आमा पनि यस्तो हुनुभयो, अब गणेश पनि त्यस्तो भयो, गणेशलाई पनि हामीले नगरेको होइन, धेरै गरेको। अनि भोलिको दिनमा अब गणेश ठिक भएर आफ्नो खुट्टामा उभिएको भइदिए राम्रो हुन्थ्यो। अब भोलिको दिनमा अब आफ्नो भाइ नै त्यस्तो भएपछि अनि गणेशको घरमा जानु र रिदमको घरमा जानुमा फरक हुन्छ भनेर के त्यो भन्थे नि, थाहा पाउनुभयो।
ए
अनि ज्वाइँले हो, ज्वाइँले हो भने अब गणेशको घरमा जानु र रिदमको घरमा जानुमा फरक पर्छ नि त मेरो बुढीलाई पनि भनेर त्यसरी भनेको थियो क्या।
ज्वाइँले हो कि तैँले भनेको ज्वाइँले भन्नुभएको थियो।
अनि भनेपछि त्यो त हो नि भनेर भनेको थिएँ क्या मैले। अनि त्यो कुरा चाहिँ यसले पिर लायो भनेर चाहिँ भनिरहेको थिएँ कि यो कुरा हो न।
त्यही कुरा रहेछ।
मलाई थाहा छ तिमीलाई के कुराले पिर लाग्छ भन्ने कुरा मैले थाहा पाउँछु कि, मैले बोलेको कुराहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ यो कुरा मलाई थाहा थियो, यिनीहरूले चाहिँ पिर मान्छन् भनेर चाहिँ मलाई थाहा थियो। तै पनि के हो भनेपछि फ्याक्ट भनेको फ्याक्ट हो कान्छीहरू, साँचो भनेको साँचो, यस्तो हो यता। कस्तो भनेपछि अब गणेश र म भनेको एउटै बाउ एउटै आमाको भयो होइन, तिमीहरूसँग भनेको म अहिले आएर जोडिएको हो नि त। अब पहिला त हामी त आफ्नो दुनियाँमा थियौँ, अहिले आएर जोडेपछि कस्तो हुन्छ भने अब गणेशलाई प्याच प्याची प्याच प्याची प्याच प्याची भन्दाखेरि मैले सोच्दैन क्या केही पनि, पिर लाग्ला भन्ने सोच्दैन मैले। अब त्यसपछि तँलाई त मैले बोल्छु सबै, यो त बहिनी भयो नि त।
मलाई सोचेर बोल्नुहुन्छ, प्याच पेची त भन्नुहुन्छ।
अब त्यो चोचेलाई रिदमलाई बोल्दाखेरि मैले सोच्छु कि, किनकि त्यो केटा मान्छे हो कि, केटा मान्छे अलिक अर्कै खालको हुन्छन् कि, बुझिस् कि नै। केटी मान्छे यो केटी मान्छे भयो, त्यो केटा मान्छे भयो। अब केटा मान्छेलाई बोल्दाखेरि अलिकति केही सोचेर नै बोल्छु कि मैले। अनि यसलाई बोल्दाखेरि फेरि मैले बोल्दैन, किनकि यो बहिनी हो, केटी मान्छे हो, यसले हाम्रो फिलिङ्स बुझ्छ। केटा मान्छे भनेको अलिक अर्कै हुन्छन् के, बुझिस् कि नै हो। त्यो मैले अर्कै, तिमीले बुझ्दैनौ, पछि बुझ्छिस्। आजको हाम्रो यो परिवार हेर्दाखेरि हामी पनि यहाँ आएर मिसिन्छौँ, आउँछौँ, बस्छौँ, मम्मी बाबा भन्छौँ नि। आजको यो परिवार हेर्दाखेरि तपाईँलाई के महसुस हुन्छ, के लाग्छ?
केही लाग्दैन, अझै यहाँभन्दा अझै नजिक हुने भइदा भइदा हुन्थ्यो, अलि अलि नजिकै नजिकै उतिखेर उतिखेर भेट्नु ठाउँ भइदा हुन्थ्यो, झन् रमाइलो हुन्थ्यो, झन् आफ्नो माया ममता बढ्थ्यो जस्तो लाग्छ कि हुँदो।
तँलाई के लाग्छ?
मलाई पनि त्यही लाग्छ।
अनि फुपूलाई पनि त्यस्तै लाग्छ, निशानहरूलाई के तिनीहरूलाई पनि नराम्रो टाढाको जस्तो सोचौँला, त्यस्तो नराम्रो भनौँला जस्तो लाग्दैन क्या तिनीहरूलाई पनि।
अब यता नि यस्तो हुन्छ, अब फुपू हामीहरू भनेको धेरै नजिक छौँ कि, अब फुपू र यहाँ त भनेको के हुनुभयो तपाईँहरू दुइटा?
अमाजु
अमाजु बुहारी, अमाजु बुहारी हुनुभयो। अब यहाँहरू दुइटामा जो माया छ त्यस्तो त्यो अरूमा छैन जस्तो कि, यहाँहरू धेरै क्लोज हुनुहुन्छ कि पहिल्यैबाट। मम्मी पनि हामीबाट छुटेर गइसकेपछि फुपूसँग यो गरे नि तपाईँ सुत्ने काम गर्ने यताउता के साथी।
अनि मामा कहाँ थियो त घर? अनि मामा जागिरमा गइहाल्ने, अनि एक दिन कतै गएर अलि अबेलासम्म बस्यो भने गइहाल्थे फुपू फेरि ल्याउनु मलाई, हिँड्नु गर मलाई त निद्रै लाग्दैन एक्लै भन्ने गइहाल्ने ल्याउन। अनि त्यहाँ घाँस काट्न गए पनि सँगै जाने, बजार गए पनि सँगै जाने, खेत धान सान गोड्नु परे पनि सँगै जाने, सबै सँगै।
त्यही भएर चाहिँ फुपू र मम्मी चाहिँ त्यस्तो खालको के साथी जस्तो, अहिले पनि त्यस्तै माया छ दुईजनामा।
अनि
अनि त्यसपछि कस्तो हुन्छ भने अब कहिलेकाहीँ चाडपर्वमा पनि फुपू अब उता माइततिर पनि जान पाउनुहुन्न, माइत पनि अब उहाँ तपाईँहरूलाई थाहा छ, सुर्खेत माइत पनि जान पाउनुहुन्न, किनकि घरमा केटाकेटी छन्, गाई त्यो बाख्रा साख्रा छन्, केटाकेटीको लागि पनि जान पाउनुहुन्न। अनि त्यसपछि कहिलेकाहीँ चाडपर्व भयो भने हामी यतातिर आउनुपर्छ, फुपू उहाँ एक्लै हुनुहुन्छ, कस्तो नरमाइलो लाग्छ कि मलाई।
नरमाइलो लाग्छ हो।
नरमाइलो लाग्छ कि अब फुपू पनि एक्लै हुनुहुन्छ, जान पाउनुहुन्न, हामी गयो भने पनि खुसी मान्नुहुन्छ नि त अलिकति। अनि त्यही भएर पनि अब नजिक भएको भए त बरु एउटैको घरमा बस्थ्यौँ।
अलि नजिक भइदा भइदा झनै नजिक हुन्थ्यो जस्तो लाग्छ कि।
अब अहिले अब 4 वर्ष कति वर्ष भयो माइत जानु नपाएको, अनि त्यो चाडपर्वमा यताउता गर्दा अब हामी यतातिर आउँछौँ, यता टाढा हुनुहुन्छ नि त उहाँ त, अब हाम्रो एकैछिनमा एकैछिनमा भेट भइहाल्छ भन्ने जस्तो लाग्छ कि।
उसलाई पनि
त्यो भएर पनि हामी अब यहाँ टाढा छ यहाँ आऊँ भनेर चाहिँ यहाँ आउँछौँ। अनि उहाँ चाहिँ फुपू फेरि एक्लै हुनु नि, अस्ति पनि अब आमाको मुखिया दिनमा छोरी छैन नि त फुपूको, छोरी नभइसके दुईवटा छोरा मात्रै छन्, हामी एकछिन त गयौँ त्यहाँ आयौँ, यतातिर आयौँ फेरि। अब फुपूलाई खल्लो लाग्यो होला जस्तो मलाई फेरि त्यो फिल हुन्छ कि फेरि।
मलाई पनि लाग्छ।
नजिक भइदिए बरु एउटै घरमा बसे भइदिए त्यो रमाइलो हुन्थ्यो नि त, एकै ठाउँ भइन्छ आफ्नो छोरी नभए नि केही नभए पनि। अनि त्यो भएर चाहिँ यतातिर आउँदाखेरि फुपूलाई कति नराम्रो लाग्यो होला भन्ने मलाई कस्तो मनमा लागिरहेको थियो कि, त्यस्तो हुन्छ कि फेरि।
त्यही मैले यहाँ आइसकेपछि अनि फुपूलाई के दिएर आइस् त भन्थेँ त मैले त सोधेँ।
सोध्नु भएको थियो। अब तपाईँलाई एउटा कुरा सोध्छु है, यदि तपाईँले समय परिवर्तन गर्ने मिल्ने भए तपाईँलाई यस्तो चिज आएर तपाईँ पहिलाको दिनमा गएर के, पहिलाको दिनमा गएर चाहिँ तैँले यो कुरा सच्या भनेर भनेको भइदिए तपाईँ पहिलाको दिनमा गएर के कुरा सच्याउनुहुन्थ्यो?
के कुरा सच्याउने र पहिलाको दिनमा गएर?
के पहिलाको दिनको कुराहरू सच्याउन मन लागेको त्यस्तो केही पनि छैन?
के सच्याउने अब पहिलाको दिन पनि यस्तै तिमीहरू आइयो अब यहाँ, अहिले पनि आइए यी यहीँ छन्, अब के सच्याउने? दुईतिरको सम्झौता रमाइलै भए राम्रै भएको छ। अब बाबाले पनि अर्काको जस्तो ए त मेरो छोराछोरी होइनन् त्यस्तो भनेर कहिल्यै भन्नुहुन्न। अनि मेरै छोराछोरी हुन्, मेरा यतिवटा छोराछोरी हुन् भनेर भनिराख्नुहुन्छ। अनि आए पनि अब दाल छैन कि केही छैन कि केही छैन कि दिए त्यसलाई दिनपर्छ छोरीलाई, कसले दिन्छ भनेर भन्नुहुन्छ। अब कोलपुर फुपूहरूलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। हामी सबै एउटै हो के, केही छैन।
ल,
सबै।
यदि हामी नआएको भइदिए म के त अब सोध्छु है, रोक्नु है। यदि अब अहिले त म आएँ यताउता, हामी ज्वाइँ आयौँ, ज्वाइँ पनि अब त्यस्तै छ, तपाईँहरूलाई माया गर्छ होइन, त्यही भएर तपाईँ खुसी हुनुहुन्छ।
अनि
यदि म नआएको भइदिए के अहिलेसम्म ठुलो भएर तपाईँले अब टाढा टाढा यस्तो गरेछन् यस्तो गर्छन् सुन्न मात्रै पाएको भइदिए, अब म तपाईँलाई भेट्नै नआएको भइदिए तपाईँले के सोच्नुहुन्थ्यो होला?
भेट्न पाए हुन्थ्यो, कस्ती भावले कस्ता होलान् ज्वाइँ भनेर सम्झना आउँथ्यो होला, याद आउँथ्यो होला।
हो त्यस्तो त मलाई पनि भएको थियो।
अनि
के भएको थियो?
भनौँ म तपाईँहरूको के पहिला मोबाइल थिएन नि त, मम्मीसँग पनि थिएन, यस्तो मसँग पनि थिएन सानोमा। अनि उसले टिकटकमा भाइरल गर्नुभएको थियो, यस्तो कपाल बाँधेको होला के, फर्स्ट भिडियो चाहिँ देखेको मोटी हुन्छ होइन बम्दाको बुढी, त्यहाँले भिडियो देखाउनु भएन मलाई, यो तिम्रो दिदी हेर यिनी टिका भनेर देखाउनु भयो त्यहाँले। अनि मैले त्यतिखेर देखेको तपाईँको मुख के, ए यस्तो हुँदो रहेछन्, कति राम्रो हुँदो रहेछ भने होइन। अनि सेदिदी घर गएको थिएँ, अनि सेदिदीले हेर्छिस् भन्नुभयो, अँ भन्नुभयो, आइडी सर्च गरेर लगाइदिनु भएन। दिउस कति धेरै भिडियो थियो पहिलाको आइडीमा, दिउँसभरि हेरेको मैले सबै भिडियो हेरेको। जब त्यहाँ सेदिदीलाई पनि सोध्नु, सबै भिडियो हेरेको क्या मैले दिउँसभरि त्यहाँ गएको बेला।
के सोचिस् त्यति बेला?
केही नै खै पो के पोस्ट त्यो बिर्सेँ, सबै भिडियो हेरेको क्या मैले।
अनि त्यसपछि यो कान्छीलाई फेरि 9मा पढ्ने बेला कति वर्ष थिइस् त?
म यस्तै थिएँ क्या 14।
अनि 9मा पढ्ने बेलासम्म यसलाई किन थाहा नभएको त? हामी गणेश र म छौँ भन्ने कुरा यसलाई किन थाहा नभएको 9मा पढ्ने बेलासम्म?
गणेश र म छौँ भनेर यसले थाहा त पाइयो अब छन् भन्ने कुरा। अब त्यतिखेर अब म पनि नजाने तिमीहरू पनि नआउने, अनि त्यस्तै भएको थियो नि त, हामी आउने जाने गर्थेनौँ नि त त्यतिखेर त्यस्तो। त्यही भएर यसले कस्तो थियो कस्तो थियो भन्थ्यो क्या।
मम्मी तपाईँले भन्नु भएन भाइ, मलाई ऊ याद छ तपाईँले के त्यहाँ हाम्रो माइलामा घर छ कि नै, माइलामा घर यहाँनिर बस्दाखेरि त्यो यस्तै खेत रोप्ने बेला के त्यहाँनिर त्यो खोर बनाएको नि त अहिले, त्यहाँनिर बस्नुभएको थिएन, त्यहाँनिर गर्दाखेरि अनि मेरो उताको छोरा छन् छोरी छन् टिका छन् भन्ने यस्तै रुनुभएको थियो, खै के गर्नुभएको थियो। त्यतिखेर मैले कुरा सुनेँ, त्यतिखेर मैले थाहा पाएको ए मेरो दिदी पनि हुँदो रहेछ भने हो साँच्ची मैले त्यतिखेर भन्नुभएको थियो होइन, भन्नुभएको थियो।
अब कुनै दिनमा अब त्यस्तै भयो होला, मलाई पनि पिर पर्यो होला, मैले अब कुरा गरेँ होला, रोएँ होला होइन।
त्यतिखेर थाहा पाएको के।
अब पिर त अब कति थियो कति थियो मनमा अब भनेर साध्य के थियो र, कति दुःख भयो, कति के भयो के भयो।
मेरो पनि त नाम टिका राखिदिनु त हजुरबाले, त्यो भन्नुभएको थियो।
त्यही त मैले फेरि के कुरा सुनेको थिएँ भनेपछि, अनि अब त कुरा सुनिराखिन्थ्यो नि त कहिलेकाहीँ, यही फुपूहरूले सुनाउनुहुन्थ्यो, फुपूहरूसँग पनि पहिला त्यति आउने जाने थिएन क्या हाम्रो। हामी जब म ठुलो भएँ नि, ठुलो भइसकेपछि मैले नै खोजेको हो के, किनकि
आफ्नो मान्छे कता छन् भनेर अब यसले खोजिरही भनिरही।
मैले नै खोजेको, किन खोजे, कसरी खोजेँ मैले पनि पहिला जुन तरिकाले मैले दुःख पाएँ नि, दुःख पाइसकेपछि मेरो मम्मीलाई पनि यस्तै पर्यो होला भन्ने चाहिँ मैले त्यो कुरा फिल गरेको के। त्योभन्दा पहिला जबसम्म म त्यहाँ केटी थिएँ नि, बिहे गरेको थिएँ नि, त्यति बेला मलाई पनि मम्मीको बारेमा नराम्रो कुरा नै थियो नि त, किन छोडेर गए मलाई, किन मलाई पालेनन् भन्ने मलाई त्यो सोच थियो कि। म भेट्दै भेट्दैन कहिले पनि, हामीलाई छोडेर जानलाई किन भेट्ने भनेर त्यो सोच्थेँ क्या मैले।
हो हुन्छ हुन्छ।
अनि मामा पनि कतिचोटि गएको बेला नि मैले गाली गरिदिन्थेँ कि, त्यो यस्तो त्यो उस्तो, त्यसलाई म किन भेट्न जाऊँ त्यस्तो तँ त भनेर त्यस्तो गर्थेँ कि मैले, त्यस्तो घमण्डी थिएँ क्या म भनौँ। अब त्यो त्यति बेला पनि मैले त्यो यस्तो व्यवहारिक कुराहरू नबुझेको कि, नबुझेको, नभोगेको।
नबुझेको, आफूलाई नभोगेको।
त्यही त भन्छन् मान्छे पढेर भन्दा पनि पढेर बुझिन्छ अरे कि, आफूमा जब पर्छ त्यसपछि बुझिन्छ भनिन्छ नि त, त्यो हो कि कुरा। अनि त्यति बेला नि मामाहरू जाने बेला ए त्यस्तो यस्तो उस्तो, अनि म किन भेट्न जाम त्यसलाई यताउता भनेर त्यसरी मैले भन्थेँ कि मम्मीलाई। अनि जब म उतातिर बिहे भइसकेपछि जब मैले दुःख पाएँ, जब हरेक कुराहरू मैले भोगेँ नि, भोगिसकेपछि त होइन मेरो मम्मीलाई पनि यस्तै परेको थियो कि हिजोको दिनमा, त्यही भएर त हामी छोराछोरी छोडेर गएको होला भनेर मैले त्यो कुरा फिल गरेर त्यसपछि मैले मम्मी कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर मैले सोधपुछ गर्ने खोज्ने, त्यसपछि मैले आफूले ठुलो भएपछि गरेको। त्यसपछि नत्र त्यति बेलासम्म त यहाँ फुपू घरमा पनि त्यति आउने जाने यताउता थिँदै थिएन यहाँ हाम्रो। अनि त्यसपछि भएको आउने जाने चाहिँ। अनि त्यसपछि पछि मामा आइसकेपछि मामाले जाम न तिन म लगेर जान्छु भनेपछि मामाले मलाई पहिलोचोटि यहाँ ल्याएर आउनु भएको। अनि त्यति बेलासम्म पनि अझ के कुरा गर्ने नि रोक्नु है, यो मास्टरलाई गाडी पनि पछि आउँछ। अनि मामा भन्नाले पनि हाम्रो यो निशान्त जो हुनुहुन्छ नि कुलपुरको फुपूको, उहाँको बुढा मामाले चाहिँ मलाई यहाँ लिएर आइसकेपछि यहाँनिर कतातिर तपाईँहरू यहाँ अगाडि पुरै झ्याङ्टै झ्याङ्टा थियो नि, पुरै बारे बारे के पुरै रुखै रुख के रुखै रुख थियो, त्यस्तो थियो।
केराबारी थियो कि केराबारी पुरै केरा झ्याङ सबै थियो।
यो बाटो पनि पिच थियो कि थिएन कि त्यति बेला त?
थिएन।
थिएन, घाँसका बुट्टाहरू थिए, थिएन।
के त्यस्तो अर्कै झम्मै पऱ्यो, अर्कै थियो कि यो ठाउँै अर्कै थियो, यतिको थिएन कि। अनि त्यसपछि त्यहाँ अगाडि उभियौँ, अनि मम्मी र माइली आमा कि को गरेर तपाईँहरू अगाडि उभिएको बाटोमा?
मम्मी र साइली आमा हो कि को?
अघि दुईजना उभिनु भएको थियो। उभिएपछि हामी गाडीबाट झऱ्यौँ, झरिसकेपछि मैले गाडीबाट झर्ने बेला अनि मेरो मम्मी को हो भनेर मैले त्यति बेला भनेको कि।
हो र?
त्यति बेला मैले मुख त्यति राम्रोसँग याद थिएन नि त। अनि त्यति बेला न तपाईँहरूको फोटो न केही, अनि कहाँ थाहा हुन्छ त, अनि न कसैले तेरो मम्मी यो भनेर देखाइदिने केही पनि थिएन कि। अनि त्यति बेला मैले गाडीबाट उत्रिसकेपछि मेरो मम्मी को हो भनेर चाहिँ मैले भनेको थिएँ। मम्मी र अर्को एकजना को हो है, साइली आमा कि माइली आमा को हो, दुईटी उभिएको थियो त्यहाँ बाटोमा।
साइली आमा।
अनि भनिसकेपछि त्यो उहाँले माइली आमाले साइली आमा कोले अनि त्यस तेरो मम्मी यही त हो अनि चिन्दिनस् र भनेर भन्नुभयो कि मलाई। अनि भनिसकेपछि यहाँ आएर बसेको म। त्यस्तो हो साथीहरू, हाम्रो पहिलो भेट चाहिँ त्यस्तो थियो। मैले फोटोसोटो यताउता पनि देखेको पनि थिएन। अब पहिला सानैबाट अब त्यसपछि छुटेको, अनि न भेटघाट कसैले गराइदियो न अब फोटो हेर्न पाउने को हो के हो भनेर त्यस्तो थियो कि। अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भने मैले आफूले भोगेर त मैले खोजेँ, म नजिक भएँ नि त, किनकि त्यो हो यसरी भनेको कि यसरी जुन मैले कुरा भोगेँ नि त्यो कुरा केटा मान्छेले त्यति सजिलै बुझ्दैनन् के। जुन तरिकाले मैले बुझेँ नि, मैले बुझेँ त्यो तरिकाले गणेशले बुझ्दैन क्या मम्मीलाई, त्यस्तो कुरा हो कि। त्यस्तो हो। अब कहाँबाट कुरा कहाँ गयो कि हाम्रो के कुरा थियो के? ल अब चाहिँ हामीले इन गर्नुपर्ने हुन्छ साथीहरू होइन। ल आजको भिडियो चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो? आज चाहिँ मैले कडै प्रश्न सोधेँ। अब मम्मी र बाबाको चाहिँ अब अरू दिन गरौँला साथीहरू। अब चाहिँ हामी घर पनि जानुपर्ने हुन्छ। अब मम्मी र बाबालाई चाहिँ अब पछि भेट भयो भने चाहिँ हामीले त्यति बेला कोही क्युएनए गरौँला। अनि कान्छीलाई चाहिँ मैले आज धेरै क्वेसन पनि गरिनँ, किनकि मम्मीकै कुरामा हामी भुल्यौँ। अनि तँलाई चाहिँ आज क्वेसन कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो। पहिला पहिलाका कुराहरू पनि गर्न पाइयो, अलिअलि याद पनि आयो।
पहिला कुरा कोट्यायो भने फेरि पहिलाको जोनमा गइन्छ के, त्यो बिर्सेको कुराहरू पनि फेरि झर्लङ्गै याद आउँछ, त्यस्तो हुन्छ नि त।
आउँछ के।
अनि त्यही भएर किनकि यो कुरा मैले किन गरेको भनेपछि त्यति बेलामा अब के थियो कस्तो थियो भनेर हामीलाई पनि जान्ने मन हुन्छ कि साथीहरू। कस्तो हुन्छ भने अब तपाईँ त्यसरी आइसकेपछि अब के सोचेर हिँड्नुभयो त, के सोच्नु भएको थियो भनेर हामीलाई पनि जान्न मन लाग्छ कि त्यो कुराहरू। हो तपाईँले अब तपाईँ सोच्ने भोग्ने मान्छे तपाईँ हुनुहुन्छ होइन, तर हामीलाई पनि कस्तो हुन्छ भने के सोचेको थियो त यिनीहरूले, के गरेर यस्तो कदम चाले भन्ने त्यो हामीलाई पनि लाग्छ क्या त्यस्तो कुराहरू। अनि त्यो भएर चाहिँ मैले त्यो कुरा पनि सोचेँ र तपाईँहरूले पनि एकदम धेरै सोध्ने गर्नुहुन्छ नि त कि कस्तो हो के हो, कहिले छुट्नु भएको यताउता, अब त्यो कुराहरू पनि जान्ने मन हुन्छ। त्यही भएर चाहिँ क्युएनए भिडियो गरायो भने योबाट चाहिँ धेरै कुराहरू जानिन्छ भनेर चाहिँ क्युएनए भिडियो राखेको। ल साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। आजको क्युएनए भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने like comment share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।
ल जाम छि आँखैभरि।
कहाँ हरायो?